हर्कबहादुर मेरो साइनो दाजु हुनुहुन्छ, उहाँलाई म नमन गर्दै म यो कवि सम्मेलन भएको हुनाले यो निर्णय सुनाउनुभन्दा पहिला म तपाईँहरूलाई एउटा कविता सुनाइदिन्छु है त। मेरो कविताको शीर्षक छ आजका युवकहरूलाई सन्देश। भनेपछि युवकहरू अलिकति कान ठाडो गर्नुहोस्, के सन्देश तपाईँहरूले पाउनुहुन्छ। हे देशका कर्णधार हो, हेरिदेऊ आँखा खोलेर। हे देशका कर्णधार हो, हेरिदेऊ आँखा खोलेर, ज्ञानको प्रकाश छर्दै जाऊ मिठो शब्द बोलेर। ज्ञानको प्रकाश छर्दै जाऊ मिठो शब्द बोलेर। हे युवा शक्ति हो, नबस भाङ र मदिरा पिएर। हे युवा शक्ति हो, नबस भाङ र मदिरा पिएर। ज्ञानको थैलो भर्नुपर्छ कापी कलम लिएर। ज्ञानको थैलो भर्नुपर्छ कापी कलम लिएर। राम्रो दिमाग बिगारिदिन्छ गाँजा र धतुरो नखाऊ। राम्रो दिमाग बिगारिदिन्छ गाँजा र धतुरो नखाऊ। सामुन्ने तिम्रा आमा छिन् अर्ध नाङ्गो पाइन्ट नलगाऊ। सामुन्ने तिम्रा आमा छिन् अर्ध नाङ्गो पाइन्ट नलगाऊ। किन राख्छौ बाबुआमालाई सुड्डा सुड्डीको उपनाम? किन राख्छौ बाबुआमालाई सुड्डा सुड्डीको उपनाम? अपवित्र बोली बोल्दा हुन जान्छ बदनाम। अपवित्र बोली बोल्दा हुन जान्छ बदनाम। हे युवा शक्ति हो, नबस स्माइक पिएर। हे युवा शक्ति हो, नबस स्माइक पिएर। सम्झाउन लाग्यो भने आउँछन् बाघ झैँ गर्जेर। आउँछन् बाघ झैँ गर्जेर। अरूलाई हेर चन्द्रमा पुगे ढुङ्गा माटो ल्याए मंगल ग्रह पुगेर। अरूलाई हेर चन्द्रमा पुगे ढुङ्गा माटो ल्याए मंगल ग्रह पुगेर। हे देशका नवयुवक हो, हामी पनि उठौँ नबसौँ रक्सी पिएर। हे देशका नवयुवक हो, हामी पनि उठौँ नबसौँ रक्सी पिएर। नमार है नमार सिधा सादा आफ्नै दाजुभाइहरूलाई। नमार है नमार सिधा सादा आफ्नै दाजुभाइहरूलाई। नाङ्गे झार्ने पार्नु छ भने पार गण्डकी कोशी बेच्नेहरूलाई। नाङ्गे झार्ने पार्नु छ भने पार गण्डकी कोशी बेच्नेहरूलाई। मार्नु नै छ भने मार देशका सीमा मिच्नेहरूलाई। मार्नु नै छ भने मार देशका सीमा मिच्नेहरूलाई। फाँसी नै दिनु छ भने देऊ चेलीबेटी बेच्नेहरूलाई। फाँसी नै दिनु छ भने देऊ चेलीबेटी बेच्नेहरूलाई। लाटो लठेउरालाई धम्काउँदै बलबहादुर नबन। लाटो लठेउरालाई धम्काउँदै बलबहादुर नबन। सिधा सादालाई पछारेर वीरबहादुर नबन। सिधा सादालाई पछारेर वीरबहादुर नबन। चट्याङ बहादुरले चट्क्याउँदैमा लुत्ते बहादुर नबन। तिमी सपुत हौ भने, तिमी सपुत हौ भने अन्यलाई न्याय दिलाई सबको हिरो बन। अन्यलाई न्याय दिलाई सबको हिरो बन। हे युवा युवती हो, अघि बढ पुगोस् तिम्रो मनोकामना। हे युवा युवती हो, अघि बढ पुगोस् तिम्रो मनोकामना। सदा तिमी अमर रहोस् यही छ मेरो शुभकामना। सदा तिमी अमर रहोस् यही छ मेरो शुभकामना। यही छ मेरो शुभकामना। Thank you. ल अब भाइ बहिनीहरूलाई आजको रिजल्ट चाहिँ अब गुरुङ भाषामा चाहिँ तीनजना प्रतियोगीहरूले मात्रै भाग लिनुभएको थियो र यसमा शब्दहरू चाहिँ तिनैजनाको अति मिठो थियो। मैले त्यो शब्दहरू पढेँ। उल्था चाहिँ गर्नु अलि अब तपाईँहरू हतियारमा हुनुहुन्छ र मैले त्यो उल्था गर्नु भ्याइनँ र तपाईँहरूले राम्रो एकदमै प्रस्तुति गर्नुभयो। यदि चाहिँ तपाईँहरूले यो आफ्नै दिमागले लेख्नु भएको हो भने यो मेरो यो छाती चौडा भएर आएको छ। तपाईँहरूले एकदमै राम्रो लेख्नु भएको छ। अहिले यो हाम्रो लोप हुन गइरहेको गुरुङ भाषालाई कसैले पनि बोल्दैन हाम्रो गुरुङ समाजमा, तर तपाईँले अहिले आएर चाहिँ यति राम्रो चाहिँ लेख्नुभयो। म एकदमै खुसी छु। मेरो छाती चौडा छ र म अब ढिला नगरिकन यो प्रतियोगितामा प्रथम हुनुभएको छ सिद्धार्थ महाविका रवि तमु र पोइन्ट धेरैको फरक छैन। उहाँले 68 अङ्क ल्याउनु भएको छ। त्यसै गरेर दोस्रोमा हुनुहुन्छ चण्डी राणा माविका नरकुमारी गुरुङ, उहाँले 62 अङ्क ल्याउनु भएको छ र तीनजना मात्रै प्रतियोगीले भाग लिनु भएको थियो। शीतला माविका एम कुमारी बहिनीले चाहिँ नि 60 अङ्क ल्याएर तेस्रो नम्बर हुनुभएको छ। र तपाईँहरूको त्यो कविताको चाहिँ लेखाइ चाहिँ करिब करिब बराबर जस्तो नै थियो।